भिमदत्त 3मा महिला सशक्तिकरण सुरु गरिएको छ। भिमदत्त नगरपालिका 3का वडा अध्यक्ष गगन धामीले वडामा रहेका करिब 4 दर्जन एकल महिलाहरूलाई भेला पारेर मानव अधिकारका लागि एकल महिला समूहकी अध्यक्ष जानकी जोशी, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अधिकृत दीर्घकुमार स्वार, वडाका सचिव लगायतका विभिन्न व्यक्तिहरूको उपस्थितिमा लक्ष्मी कुमारी भट्टको अध्यक्षतामा 11 सदस्यीय एकल महिला कृषि तथा पशुपक्षी समूह गठन गरिएको छ। उक्त समूह परिचालन गर्नका निमित्त वडाले केही रकम विनियोजन गरिदिएको छ। यसरी विनियोजन गरिएको रकमबाट कृषिका विभिन्न कार्यहरू गरेर स्वरोजगार हुने र विभिन्न सङ्घ संस्था तथा कार्यालयहरूबाट थप सहयोगका कार्यक्रमहरू मागेर महिलाहरूलाई सिप सिकाइने, उहाँहरूलाई स्वरोजगार बनाइन कृषिका कार्यक्रम मार्फत सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा सशक्तिकरण गरिने उद्देश्य रहेको वडाका अध्यक्षले बताएका छन् भने सहभागी महिलाहरूले एक आपसमा आफ्ना कुराहरू साटफेट गर्न सकिने, आफ्ना कुराहरू राख्न सकिने, सिपहरू सिक्न सकिने भएको र यसबाट आफूलाई लाभ पुग्ने बताएका छन्। समूह गठन गरेर कार्यक्रमहरू गरेपछि एकल महिलाहरूलाई मानसिक, सामाजिक र आर्थिक रूपमा समेत सहज हुने बारेमा बताउँदै मानवाधिकारका लागि एकल महिला समूहकी कञ्चनपुर अध्यक्ष जानकी जोशी।
आज चाहिँ हामी भिमदत्त नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयमा छौँ। आज यहाँ भएका वडाभित्र भएका एकल महिलाहरूको समूह गठन गर्नका लागि हामी चाहिँ उपस्थित भएका छौँ भने आज यसको लागि चाहिँ भेटनरीबाट दीर्घराज सरले पनि आउनु भएको छ र वडा अध्यक्ष सचिवज्यूको उपस्थितिमा हामी चाहिँ यो वडा नम्बर 3 भित्र भएका सम्पूर्ण एकल महिलाहरूलाई समूह गठन गरेर उहाँहरूको आर्थिक रूपमा सशक्तिकरण गर्नका लागि हामी चाहिँ यो समूह गठन गर्न गइरहेका छौँ। यसमा चाहिँ आर्थिक रूपमा सशक्त हुनुको साथै उहाँहरूको चाहिँ मानसिक रूपमा पनि राम्रो र सामाजिक रूपमा पनि उहाँहरूलाई एउटा सामाजिक दायित्व पनि निर्वाह गराउनको लागि सामाजिक मानव भएर मानसिक रूपमा हामी एकल महिला भइसकेपछि समाजले हेर्ने दृष्टिकोण कुरीति छ, त्यसलाई चिर्नको लागि पनि एकल महिलाहरू सङ्गठित भएर आय आर्जनतिर जोड्ने र एकल महिलाको आय आर्जन गरेर आत्मनिर्भर भएर यो समाजमा परिवर्तन गर्नका लागि चाहिँ यो आज एकल महिला समूह गठन गर्न गइरहेका छौँ।